हाम्रो चाहिँ खाली हुँदैछ है। अब यहाँबाट खाली गरेर अनि कोलपुरतिर गइन्छ। ल गाइस, हामी चाहिँ यहाँ राम्रोसँग आइपुग्यौँ है। अनि अस्तिको यो अघिल्लो ट्रिपमा यो कोलपुरबाट हाम्रो उहाँ मेलम्चीको ट्रिपमा कति बज्यो भनेर सोध्नु भएको थियो।
हस्पिटलमा बिरामीहरू आधा त यो भ्युज हेरेर निको हुन सक्छन्। अनि साथमा हाम्रो हिमालजी, लुक एट मी here. अब यही।
साथीभाइ अब बिचरा गाडी रोक्नु लिएर गइरहेको छ। चट्ट चट्ट लाएर निराश भइरहेछ। वाउ, कस्तो दामी सिन यार। यो पो हो त, काम गरिरहेको रहेछ मान्छे चाहिँ, पुरै रोडै गएको छ नि त, त्यस कारणले जनता त हिँडाउनु पऱ्यो। वाउ, इन्च इन्च यार।
हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो अर्को भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज होइन। हिजो चाहिँ हामी मेलम्चीबाट खाली गरेर दाना खाली गरेर त्यहाँ बनेपा आएर बसेको थिएँ बेलुका। अनि त्यहाँबाट अनि फेरि त्यहाँ खानासाना खाएर बेलुका त्यहाँबाट अनि म चाहिँ यहाँ भट्टामा आएको थिएँ। यहाँ आएर अब अहिले चाहिँ हाम्रो लोड हुन थालिसक्यो गाइज होइन। यहाँनिर छ यो सतुङ्गलबाट अलिक भित्रपट्टि छिर्नुपर्छ पुल क्रस गरेर। हाम्रो गाडी चाहिँ लागिरहेको, त्यहाँ लोड भइरहेको थियो, अहिले चाहिँ फेरि स्टप भयो होइन, एकछिन रेस्ट 5 मिनट। ल म चाहिँ अहिले यहाँ यो लोड गर्ने ठाउँमा आइसकेँ गाइज है। म हजुरहरूलाई यहाँको यस्तो हल्का भ्यू देखाइदिन्छु है त। ल हेर्नुहोस् भ्यू, यहाँको भ्यूहरू सर। ल यो गाडी चाहिँ माटो लिएर आएर रहेछ उहाँ सिमराबाट। यो गाडी पनि यहीँ खाली हुन्छ। हाम्रो चाहिँ यतापट्टि उयो यस्तो इँटा लोड भयो क्या हाम्रो गाइज। यो चारपाटे यो वाला इँटा लोड भएको छ हाम्रो चाहिँ है। कहाँको लागि भन्नुहुन्छ भने हाम्रो सुर्खेतको लागि गाइज, सुर्खेत। यहाँबाट हाम्रो सुर्खेतको लागि लोड हुँदैछ। म यहाँको दृश्य देखाउँछु हजुरहरूलाई है त। ल यस्तो भ्यू छ यहाँको चाहिँ। चन्द्रगिरी डाँडा चाहिँ उहाँ माथि छ, त्यो देखेको सेतो सेतो घरहरू। मेरो गाडी चाहिँ यहाँनिर छ, लगाएर राखेको छु। अर्को यतापट्टि गाडी अब माटो खाली हुँदैछ। सही छ यहाँको दृश्य। फाइनल्ली गाइस मेरो लोड भएर चलान पनि आइसकेको छ। अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ है। अब चाहिँ म निस्किन्छु। केटाहरू यहाँनिर छ, अब यो बाटोबाट जानुपर्ने हुन्छ।
ल सर अब हामी चिनलाई जाउँ। ल टाटा बाई बाई। पानी हालेर आइरहेको रहेछ, फेरि तनाव बनाइदियो। चिप्लो बाटो झन् यस्तै हो, बुझ्दैन आलु पिँडालुहरू। ठिक छ। ल इन्च इन्च यार।
ल गाइस, हामी चाहिँ हिजो राति यो तपाईँहरूले देखिरहनु भएको पुल छ नि, यो पुलबाट देब्रेबाट आएर यतापट्टि छिरेको। अब अहिले यो लोड गाडी यहाँबाट कर्दैन, छिराउन सकिन्न, त्यही भएर हामी अगाडि गएर घुमेर आउनुपर्ने हुन्छ। हिजो चाहिँ हामी यहाँबाट आएर सट्ट छिरेको हो। ल गाइस, हामी चाहिँ अहिले हाइवे निस्किन आँटेका छौँ। अगाडि हाइवे बजार चाहिँ सतुङ्गल बजार हो। हामीले अलिकति माथि राइट लागेर
ठाडै के ओह्रालो।
ठाडै ओह्रालो छ, अलिकति कठिनाइपूर्वक हिँड्नुपर्ने छ बाटो। हाइवे निस्किन आँट्यौँ हामी। हाइवे अब हामी चाहिँ देब्रे लाग्छौँ बायाँतर्फ।
जाउँ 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 जाउँ।
ओए धुलो आयो, धुलो आयो क्या म हेरेर।
नागढुङ्गा देख्न सक्नुहुन्छ, नागढुङ्गा बजार यो चाहिँ। अब टक्क सर ओह्रालो ओह्रालो सर लाग्छौँ अब हामी। ए वाउ, कस्तो दामी सिन यार। यो पो हो त, काम गरिरहेको रहेछ मान्छेले, पुरा रोडै गएको छ नि त, त्यस कारणले जनता त हिँडाउनु पऱ्यो। वाउ, दामी मक्खन देख्थ्यो नि भ्यू त। त्यो चाहिँ झाप्रे खोला,
लगायत हामी चाहिँ अहिले सुरुङ मार्ग आइपुगेका छौँ है। अब सर टक्क मेन सुरुङ चाहिँ यही हो, हामी चाहिँ यहीँबाट जानुपर्ने हुन्छ गाडी चाहिँ। अहिलेको चाहिँ सहायक सुरुङ हो, यो चाहिँ मेन हो है, मेन यही हो। फाइनल्ली गाइस हामी चाहिँ यहाँ यो खानी खोला बजार चाहिँ उतै अगाडिपट्टि साइडमा छ। यहाँबाट थोरै होला, त्यही 300-400 मिटर होला। हाम्रो भाइ यहाँ छ, हाम्रो गाडी यहाँ छ। अब एकछिन टायर सेलाउनु पर्ने हुन्छ नि त। अब 21 टन माल छ उहाँ माथिदेखिबाट झरेको। अब चाहिँ यहाँ एकछिन बसेर अनि टायर पनि सेलाउँछ, लेदर पनि एकछिन यसो सेलाउँछ। गनाउनु त गनाएन तर हल्का तातिरहेको क्या। अनि एकछिन बसेर हामी चाहिँ यहाँबाट निस्किन्छौँ गाइज है त। अनि आज चाहिँ अब भाइ पनि जान्छ घर, यहीँबाट जान्छ। राम्रोसँग जाला। यत्रो दिन समय बसेको कस्तो कस्तो लाग्ने भने नरमाइलो, हल्का हल्का नरमाइलो। ल केही छैन, अब यस्तै हो। अब समय त अब गाह्रो पर्छ, बुढाबुढी नै हुनुपर्छ समय।
यो चाहिँ नौबिसेको खानी खोला होइन त, खानी खोला। हाम्रो दाईसँग पनि भेट भएको चट्ट, राहुल दाई भन्ने हाम्रो। हेलो दाई, के छ त?
हेलो।
हाम्रो राहुल दाई हो। टक्क यहाँ एकछिन गफसफ गरेर यहाँ हामी गाडी इन्तजारमा छौँ ब्रदर। टक्क अब एउटा आउँछ गाउँ गाडी, टक्क हानेर। ल साथीहरू, युट्युबरको साथी भाइ अब बिचरा गाडी रोक्नु लिएर गइरहेको छ। चट्ट चट्ट लाएर निराश भइरहेछ। अब सर जान्छ भाइ, निराशमा छ बिचरा।
चारमा छ।
सालो केटा हाम्रो भाइ जाँदैछ, राम्रोसँग जानु होला,
ल ल राम्रोसँग
राम्रोसँग लड्छ है त।
चट्ट लाएर जान्छ। धेरै इन्तजार गरायो होइन।
धेरै इन्तजार गरायो भाइ,
गाडी आएपछि त खुसी भएर ऊ भित्र गएर बसिसक्यो।
जुम गरौँ त्यहाँबाट।
गाडी आएपछि त होइन सर। ल स्टार्ट अफ भयो कि ऊ यस्तो। ल ल गयो युट्युबर बिचरा निराशमा छ, गाडीतिर हेर्दैछ।
ल भाइ, ए भाइ गयो, धेरै समयपछि भेट भयो दाइ। ल म लाग्छु ल।
दाइ पनि निराश भएको बिचरा, छोडेर जान ला भएर होला निराश छ। यहाँबाट चाहिँ नौबिसे, यो चाहिँ पालुङ जाने बाटो, तरकारीहरू बाटोमा हेर्नुहोस् सर। र यहाँ चाहिँ पालुङ जाने, यहाँबाट चाहिँ यता पृथ्वीराज मार्ग, यताको यो
म त अब
धार्के बजार होइन त, पुरै धार्के बजार शून्य त छ धार्के बजार। आफ्नो आफ्नो भइरह। सिटिजन ब्याङ्क धार्के शाखा चाहिँ यहाँ रहेछ। ल ल गाइस, हामी चाहिँ अब टक्क यो उखु देखेको छ नि, उखुको जुस हान्न गइरहेको छौँ। सरदम कि सरदम फुल गोल्डेन उखु। ल है त, गोल्डेन उखु हान्न गइरहेको छौँ। ओके, हामी चाहिँ टक्क माधवबेसी बजार। के भयो त, गाडी एक्सिडेन्ट भयो क्या हो? गाडी एकैछिन जाम लागेको छ, हेर्न सक्नुहुन्छ। विद्यार्थीहरू पनि आइरहेछ। मेरो मनमा चाहिँ विद्यार्थीहरू प्लाट नबनाइदियोस् कि भन्ने कुरो हो, बनाएको छैन होला। माधवबेसी बजार हेर्न चाहनुहुन्छ केही चाहिँ नभएर चाहिँ क्या, केही भएन। पुलिसहरू पनि हिँडिरहेको रहेछ। यो शान्ति नै जाम भयो होला, एक्सिडेन्ट त भएको छैन। ल ठिक छ, नत्र जाममा पर्थ्यो। ल केही नभएर राम्रो। ल ल टक्क लाएर हामी चाहिँ गल्छी आइपुग्यो। अब चाहिँ गल्छी आइपुग्यो टक्क लाएर होइन। अब किन ढिलो भन्ला तपाईँहरूले, अब हाम्रो लोड छ नि त फेरि होइन, लोड गाडी छ। तपाईँहरू चाहिँ फेरि ढिलो भयो यहाँ हो भन्ला, त्यस्तो रिसाउने हुँदैन। टक्क मन्दिर ओम नमः शिवाय। गल्छी बजार टक्क आइपुग्यो ढिलो, अब त्यही लोड गाडी अब ढिलो आइपुग्छ। तपाईँहरू चाहिँ ढिलो हिँड्ने यहाँ हो भन्ला फेरि होइन, त्यसमा नरिसाउनु होइन, त्यही त हो नि, अब बुझ्नुपर्छ क्या। ल है त, ल हेर्नु न सर, साँझको बेला टक्क कति बज्यो, टक्क लगाएर बजार यस्तो मौसम सर। मान्छेहरू चाहिँ टक्क कहाँको जानको लागि हो, कहाँ जानु हो, सर टक्क लगाएर बसेको छ।
ल फाइनल्ली अब हाम्रो सालो पनि झऱ्यो होइन। ल ल, म चाहिँ यहाँ विशाल डाँडा आइपुगेँ। गाइस यस्तो एक्सिडेन्ट भएर यार, आम्मा नि। फाइनल्ली गाइस हामी चाहिँ अहिले यहाँ डन्डामा खाना खाएर अब चाहिँ निस्किन लाग्यो। टायरले एकछिन दुःख दियो, होटलमा खाना खायो हामीले चाहिँ। दलदले आइपुग्न थालेको थियो, आइपुगेको त ठ्याक्कै चोकनिर आइपुग्नु लागेको थियो। के भयो के भयो, पछाडि टायरमा पुरै के ढुङ्गाले छिरेर उ भयो कि के भयो के भयो, तनाव भयो। अनि त्यो टायर बनाएर आइयो। अब चाहिँ यहाँ खाना खाएर हामी चाहिँ निस्किनु लाग्यो गाइस। ल अहिले चाहिँ हामी यो डन्डा ल गाइस, अहिले चाहिँ हामी डाउन्नेको उकालो उक्लिँदैछौँ। बाटो पुरै कच्ची छ। हाम्रो दाइ आउनु भएको छ आज सरार सकेर। हेर्नुहोस् गाडीको जाम यसरी।
दाउनेको उकालो पुरै जाम छ। मिसिनले खै बाटो यताउता ट्याक्रो टुक्रो गर्दैछ। हेर्नु ल गाइज, हामी चाहिँ अहिले विश्वकर्माको मन्दिर आइपुग्यौँ। विश्वकर्मा बाबा की जय। ल विश्वकर्माले सबैको रक्षा गरून्। ल यता इन्डियन गाडीहरू पनि छ, खाइरह यहाँ नास्ता सास्ता यताउता। ल हामी चाहिँ यहाँ दाउन्ने माथि आइपुग्यौँ हाइटमा। ल हेर्नुहोस् यो बाटो अस्ति नै खस्केर उतापट्टि घर पनि गयो। ल गाइज, हामी चाहिँ अब ओह्रालो झर्दै सर
एउटा खुकुरी राख्नु पर्ने भयो क्या गाडी,
एउटा खुकुरी चाहिने भयो गाडीमा। अब यहाँ एउटा खुकुरी, अब त्यो एउटा तर्साउनलाई खुकुरी चाहिने भयो गाइज।
तर्साउनलाई चाहिने भयो क्या, नतर्सै भयो।
अब एउटा पट्टाको एउटा होइन, एउटा पट्टाको अब भाँचेको पट्टाको बनाउनु पर्ने हुन्छ, एउटा तरबारै बनाउने अब खुकुरी होइन।
एउटा खुकुरी बनाएर पन्जाबीहरूले राख्छ नि ढोकामा ठाउँमा,
ल अब हामी पनि त्यस्तै गर्ने हो गाइज। ल है, अब हामीसँग पनि खुकुरी हुन्छ अलि दिनपछि। है एकछिन ल्याङ ल्याङ भयो त्यहाँ उकालो चढ्दा चढ्दै होइन, टर्निङमा लिक बेकारमा लिभर निकाल्न पऱ्यो, यहाँ झऱ्यो पऱ्यो होइन।
ल्याङ भयो, बेकारमा लिभर निकाल्नु पऱ्यो। अहिले खुकुरी भए परैबाट भाँच्यो,
भ्लग बनाउनु चाहिँ पाएन गाइज, त्यहाँ टेलरले अलिकति ल्याङ गर्यो हामीलाई होइन। ल गाइज हेर्नुहोस्, सस्तो सस्तो पाउडर छ यहाँनिर। हामी त खाँदा खाँदा वाक्क भइसक्यो हामी त। अब तपाईँहरू पनि अब भिडियोमा हेरेर चित्त बुझाउनु है।
भित्र हेरेर खाने होइन।
ल हामी त कति खानु त होइन, कति खानु होइन,
फेरिको
खिरीको चाहिँ ए लोत हान्ने हो, यस्तो आउँछ बज्र बज्र दिइरहने हो। ल गाइज हामी चाहिँ यहाँ बर्दघाट। ल ल यो गाडीले के गर्यो? ल ठिक छ, केही छैन, टक्क। यहाँ मामाहरू हुनुहुन्छ, रोक्नु हुँदैन, जाउँ जाउँ।
टायल मामा टायल, टायल मामा टायल हो,
ल टायल मामा,
मामा त पुरै टायल हो अरे के।
अच्छा। ल यो तोर्पे कहाँ हो? ल यही हो बर्दघाट बजार गाइज।
सब्सक्राइब गर्नु पर्यो है, सब्सक्राइब गर्नु पर्यो। हस्, मजाको कुरा रहेछ, मजाको। ल है गाइज, हामी चाहिँ भुमाई आइपुग्न लाग्यौँ। भुमाई चोक चाहिँ यहाँ अगाडिपट्टि छ। हामी चाहिँ यताबाट लेफ्ट लागेर जान्छौँ परासी हुँदै।
पक्का हो, यतै हो गुरु।
यतै हो, यतै हो गुरुजी।
गुरु यतै हो।
हजुर यतै हो। अनि अब सर र हामी लाग्यौँ यताबाट टक्क।
उताबाट गयो भने कहाँ पुग्छ गुरु?
यताबाट गयो भने त्यहीँ हो, त्यहीँ पुगिन्छ। अब हामी चाहिँ यताबाट जान्छौँ है त। गाइज यहाँ एक्सिडेन्ट भएछ, यो बस पछाडि बाइक छिरेछ।
लाइटिङमा हर
यस्तै गर्छ कि बसवालाहरू, धन्न कसैलाई केही पनि भएन रहेछ होइन। अब ब्याक गर्दैछ बस चाहिँ। यो चाहिँ कहाँ भन्नुहुन्छ होला भने तपाईँ यो भैरवाको यो सिमेन्ट फ्याक्ट्री लाइन कटेर थोरै अलिकति अगाडि आइसकेपछिको हो यो चाहिँ। यहाँ चाहिँ पुल छ, वान वे छ पुल। अनि अब त्यो गाडी यहाँ आइसकेर चाहिँ बस पेलेर गइदिएछ। अब इमर्जेन्सी ब्रेक हानेछ होइन, गाडी चाहिँ बाइक चाहिँ पछाडि गएछ कि यहाँ बसको। धन्न केही भएन चाहिँ कसैलाई पनि। ल ठिकै छ। ल फाइनल्ली गाइज म चाहिँ यहाँ लमाई बजारनिर छु होइन। चिया पसल नाइट होटलहरू छ। अब सुर्खेत चाहिँ तपाईँको 194 किलोमिटर पाइन्छ यहाँबाट। अब चाहिँ म निस्किन्छु गाइज है। दाइ सुतिरहनु भएको छ, म गोलकोटतिर गएर दाइलाई उठाइदिन्छु। 3 बजीतिर दाइलाई उठाइदिन्छु, अनि दाइ लिएर हिँड्नुहुन्छ। अनि उहाँ सुर्खेत पुगेपछि म भ्लग फेरि बनाउँछु। मर्निङ गाइज, मर्निङ। हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्यौँ। हामी चाहिँ सुर्खेत एरिया टच गरिसक्यौँ हामीले होइन।
हेर्नुमा मस्त हुस्सु लाग्छ, यहाँ मस्त घाम आएर
ल हेर्नुहोस् मस्त सुर्खेतमा घाम लागिरहेछ, तर उता भेरी साइडतिर चाहिँ फेरि बाटो देखिरहेको छैन अरे हुस्सुले।
बिहानको 7:30 बजे घाम लागिरहेको।
धन्न यता चाहिँ घाम लागिरहेछ गाइज। ल हेर्नुहोस् खजुरा आइपुग्यो हामी, खजुरा। ल यो चाहिँ बुलबुले चोक गाइज। यहाँबाट राइट लगाएर गयो भने चाहिँ दैलेख पुग्छ यो बाटो। ल फाइनल्ली गाइज हामी चाहिँ यहाँ प्रदेश अस्पताल आइपुग्यौँ। अब हाम्रो माल चाहिँ यतै खाली हुन्छ, यहीँ अस्पतालको हो होइन। हामी चाहिँ मूलपानी चोकबाट थोरै 20 मिटर जति अगाडिबाट पम्पबाट राइट लागेर हामी भित्र आएको छौँ।
यहाँ गएर पुगेर
ल फाइनल्ली गाइज हामी चाहिँ यहाँ अस्पतालभित्र छिर्न लागेका छौँ। दाइ चाहिँ आइरहनु भएको छ, म चाहिँ यहाँ बाटो हेर्न आएको थिएँ। यहाँनिरबाट छिराउनु भन्नुभएको थियो, यहाँनिरबाट हाम्रो छिर्दैन गाडी होइन, टर्निङ पुग्दैन। हाम्रो गाडी चाहिँ आउँदैछ गाइज, टक्क सर।
यो चाहिँ प्रदेश अस्पताल रहेछ, बन्दै रहेछ होइन। ल यही हो बन्दै गरेको प्रदेश अस्पताल चाहिँ गाइज है। हाम्रो गाडी चाहिँ यहाँनिर छ,
गुड मर्निङ गाइस, हामी अहिले चाहिँ सुर्खेत प्रादेशिक अस्पतालमा आइपुग्यौँ।
प्रदेश अस्पताल
ल हेर्नुहोस्, हाम्रो देशले चाहिँ तरक्की गरिरहेछ है। यो हाम्रो स्वास्थ्य क्षेत्रको लागि यहाँ चाहिँ प्रसुति वार्ड, अपरेसन थिएटर यतापट्टि रहेछ।
खाली हुँदैछ हाम्रो, खाली
सबै कुराहरूमा गर्दैछ, राम्रो भवन बनाएको छ है।
खाली हुनु सुरु भइरहेको छ भनौँ।
हाम्रो यहाँ खाली हुन सुरु गरिरहेछ गाडी, हामीले यहाँ झारिरहेछौँ। अनि हामीलाई हेर्नुहोस् कति राम्रो भ्युज छ हस्पिटलमा। बिरामीहरू आधा त यो भ्युज हेरेर निको हुन सक्छन्। अनि साथमा हाम्रो हिमालजी, लुक एट मी here. अब यही अनुसारको डक्टर अनि यो भवन अनुसारको चाहिँ मेसिनरी चिजहरू भएर राम्रो सुविधा यहाँको मान्छेले पाएर, राजनीति विशेष गरी राजनीतिक नघुसाइदिने हो भने चाहिँ हाम्रो देशमा यतिको अस्पताल बनेको छ ठाउँ ठाउँमा, धेरै राम्रो छ। यो राम्रो पक्ष हो, राम्रोलाई राम्रो भन्नुपर्छ। देश कहिल्यै विकास भएन भन्ने चाहिँ होइन है। बिस्तारै बिस्तारै जति दौडिनु पर्ने त्यति दौडिन नसके पनि, कछुवाको तालमा जान नसके नि खरायोको तालमा जान नसके नि कछुवाको तालमा गइरहेछ। हिमालजी, अब हामी खाना खान लागिरहेछौँ क्यान्टिन, तर नवीन खाजा घर
हाम्रो चाहिँ दुई छाली झरिसक्यो गाइज। ल हाम्रो चाहिँ खाली हुँदैछ है। अब यहाँबाट खाली गरेर अनि कोलपुरतिर गइन्छ। ल गाइज हामी चाहिँ यहाँ राम्रोसँग आइपुग्यौँ है। अनि अस्तिको यो अघिल्लो टिपमा यो कोलपुरबाट हाम्रो उहाँ मेलम्चीको टिपमा कति बज्यो भनेर सोध्नु भएको थियो होइन। म त्यसको ब्रिफिङ पनि म यहाँ दिन्छु अहिले है त। ल गाइज अब हाम्रो चाहिँ यहाँ खाली पनि हुँदैछ होइन। अनि अघिल्लो टिपमा चाहिँ यो कोलपुरदेखि मेलम्ची टिपमा चाहिँ कति बज्यो भनेर सोध्नु भएको थियो सबैले होइन। त्यसको चाहिँ म यहाँनिर डिटेल दिन जाँदैछु, बाटो खर्च यताउता तेल सेल होइन। तेल चाहिँ तपाईँको अब हामीले ढकेरी यहाँ फुल गर्छ, ढकेरीबाट मेलम्ची पुगेर आउँदाखेरि चाहिँ तपाईँको 320देखि 330 लिटरसम्मको तेल खान्छ होइन। 151 दरले गर्दाखेरि चाहिँ तपाईँको 50,000 जतिको चाहिँ तेल खान्छ। अनि हाम्रो बाटो खर्च आएको छ तपाईँको 11,500। त्यो चाहिँ के भन्नुहुन्छ भने 3 दिनको 3,000 यसै खुराकी भइहाल्यो, अनि 4,000 भत्ता 7,000 भइहाल्यो, अनि टिडिएस काट्यो ल 2200 2300 जति, 8-9 हजार, अनि लेबर यताउता 10,000, अनि ट्रान्सपोर्ट गरेर अनि 11,500 जति खर्च आएको छ हाम्रो चाहिँ है। अनि त्यो 11,500 गर्दाखेरि चाहिँ तपाईँको अब 61,500 हुन्छ। हाम्रो चाहिँ अब भाडा 92मा आयो नि त, 92,000 माइनस 61,500 गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग 28देखि 30 हजारसम्म, 28-29 हजारसम्म बच्न गयो तपाईँको होइन। त्यो टिपमा चाहिँ हाम्रो लगभग भनौँ न 30 हजारको हाराहारीमा बच्यो त्यो टिपमा चाहिँ। 3 दिनको टिप भएको थियो नि त, दिनको 10 हजारको दरले भनौँ न बच्यो। अनि हाम्रो चाहिँ अब यो टिपमा चाहिँ यो टिपको पनि म हजुरहरूलाई भन्न चाहँदैछु चाहिँ कति खर्च आयो भन्दाखेरि चाहिँ होइन, तेल पनि अब हामीलाई त हाल्नै पर्दैन कि, अब धेरै वर्ष भइसक्यो नि त, अब कति तेल खान्छ कहाँ कति तेल खान्छ होइन, त्यो सबै थाहा हुन्छ। त्यही भएर पम्पमै पुगेर तेल हालेरै भन्नुपर्छ भन्ने छैन। हाम्रो चाहिँ अब लगभग लगभग तपाईँको काठमाडौँबाट चाहिँ यहाँ सुर्खेत आइपुग्दाखेरि चाहिँ 300 तेल खान्छ होइन। कोलपुरसम्म यहाँबाट सुर्खेत खाली गरेर कोलपुरसम्म पुग्दाखेरि चाहिँ 300 तेल खान्छ। अनि 300को चाहिँ अब लगभग 45,000 46,000को तेल खान्छ। अनि अब बाटो खर्च चाहिँ त्यही हो गाइज, अब 3 दिनको टिप हो होइन। यताउता गर्दाखेरि भत्ता अनि ट्रान्सपोर्ट 1000, ढाला खर्च टिडिएस गर्दाखेरि चाहिँ अनि ग्रिज गराउँदाखेरि यताउता गर्दाखेरि चाहिँ लगभग 10,500 11,000 जति खर्च आएछ होइन। 45,000 र अनि 11,000 गर्दाखेरि चाहिँ तपाईँको अब 56,000 भयो। 56,000मा अनि हामी चाहिँ अब आएको भाडा 85,000 हो होइन। 85,000मा चाहिँ तपाईँको 55,000 56,000 खर्च आएपछि चाहिँ 29,000 भनौँ न यो टिपमा 29 30,000 जति चाहिँ बच्यो गाइज होइन। अब अरू खासै त्यस्तो खर्च आएको छैन क्या होइन। त्यही हो। अब अघिल्लो टिपमा चाहिँ अब तपाईँको अघिल्लो टिपमा नि यो कोहलपुरदेखि मेलम्ची टिपमा पनि 29-30 हजार बच्नु गयो भने यो टिपमा पनि अब 29-30 हजारै बच्नु गयो गाइज है। अब हजुरहरूले थाहा पाइहाल्नुभयो होइन। ल गाइज, अब यो भ्लगलाई चाहिँ अब यति नै हुन्छ है। अब हाम्रो खाली पनि हुँदैछ, खाली गर्दा गर्दै अब सायद बेलुकै हुन्छ होला होइन। त्यही भएर अब यो भ्लगबाट चाहिँ म चाहिँ अब छुट्टिनु पर्ने हुन्छ। ल यतिन्जेल हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै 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 म आभारी छु है। अब यसरी नै सधैँ माया गर्दै जानु, साथ सपोर्ट दिँदै जानु होइन। यसरी नै मलाई अलिकति हौसला बढ्दै जान्छ बिस्तारै बिस्तारै। ल यति भन्दै म चाहिँ अब यो भ्लगबाट बिदा माग्छु गाइज। जय नेपाल।